Happy birthday to you, happy
बहिनीको युट्युब हो।
मोबाइल पनि आइफोन रहेछ त।
नमस्ते, मेरो नाम गोवा दोर्जी।
आशीर्वाद दिनु है, टन्न पैसा कमाओस् भनेर। त्यही त हो नि होइन?
ल गाइस, हिँडेको हामी चाहिँ। ल हामी चाहिँ हिँडेको है साथीहरू पुरै। ए
ल ल दाइ, भिडियो आइसक्यो।
साँच्चै सेलाउँछ अब। होइन, यो हाम्रै लागि हो। होइन, सक्दैन हामीले त जित्नुहुन्छ तपाईँहरूले।
जसले
तपाईँहरू दुईजना, हामी 10जना।
सानो नानी, सानो नानी।
है मलाई गर्नु न।
ल ल, यो
आगुन पनि गर्न पाऊँ मैले है, बोलाइरहनु।
Hello everyone, welcome back to my channel. It's me Tasha Chherming Gurung. हामी चाहिँ आज नेपाल तमु विद्यार्थी छोज्दी गुरुङ जिल्ला कार्य समिति चितवनबाट आज चाहिँ हामी उपरदाङ गढी जाँदैछौँ र हामी रोयल राइनो राइडर्स चितवनको दाईहरूसँग पनि हामी आज उपरदाङ गढी भाइहरूलाई, बच्चाहरूलाई के भन्छ अरे त्यो न्यानो न्यानो कपडाहरू बाँड्न हिँड्न जाँदैछौँ। अहिले म गुम्बा गएपछि देखाउँछु ल हजुरहरूलाई। Bye bye, stay tuned. Happy birthday to you, happy birthday to you, happy birthday.
Time table भन्ने हुन्छ नि।
ओइ घरमा पोचा लगाएर आएको
आमा
ह्याप्पी एनिभर्सरी पनि भन्नु न
पानी भरेर।
क्रिम
दाइलाई।
ए एनिभर्सरी पनि ह्याप्पी बर्थडे अनि राम्री हुनु परेन।
दलेको, क्रिम दलेको आमा। नमस्ते, जाउँ बाइक लिन जाउँ त। नमस्ते,
नमस्ते।
बाइक लिन।
ह्याप्पी बर्थडे। आज त चार तला केक क्याफे, कुन क्याफे जाने हो आज?
ए
दाइकोबाट त कति धेरै छ कि दिदी?
कुन क्याफे जाने हो? एनिभर्सरी पनि रहेछ।
गडीको म त होइन, मेरो त बर्थडे मात्र हो।
गढीको क्याफे तलवाला त्यो रिभरमा भएकोवाला लैजाने दाइ।
दाइको त तिनवटा हो, मलाई नभन्नु है, मेरो त एउटा मात्र हो।
एनिभर्सरी अनि के के हो र? अनि एउटा बर्थडे।
बाबा मम्मीको एनिभर्सरी, दाइको
मम्मी बाबाको एनिभर्सरी, दाइको
म त ढलेर ए आज त भैँसी काट्छ क्या घरमा, आज त भैँसी काट्छ क्या घरमा। ओ आज त यसको त एनिभर्सरी बर्थडे रे, भैँसी काट्छ जस्तो। हाई फुपू, कति राम्री भएर आएछ। हामी मात्रै सुड्डी भएर आएछ यार।
त्यही सोचिरहेको होला है।
ए यो झ्याल्ली भयो यार,
के
छ क्या हाम्रो गुरु दिदी? त्यो के भन्छ अरे, उपरतन गढी जाँदा साइडमा त्यो रिभरवाला क्याफे छ, त्यही
मलाई यहाँ नाम टिपाउने गइदिइरह दाइ त।
म त कहाँ खाइनँ, फर्स्ट टाइम हो बल्ल।
जाने, त्यही जाने हो त्यही।
म नि फर्स्ट टाइम हो के।
म त त्यहाँबाट शक्तिपुर
सतीगढसम्म चाहिँ हामी चाहिँ आइसक्यो होइन।
आउनु पऱ्यो रोयल राइनोको
अब चाहिँ हामी जाने, हामी बाइक लिन गएको छ। यहाँ भाइले नामहरू पुरै टिप्दैछ। अनि हामी चाहिँ एकदम जाडो भयो चितवनमा, मामा हिउँ लाग्नु मात्रै बाँकी छ यहाँ चितवनमा।
अब यो टोली त यहीँबाट आउँछ होइन, यो टोली त उतैबाट जान्छ।
अँ भन्न ल किन पुरै मेन्सन हानिरहेको थियो त। फुपू
हेलो हेलो, नमस्ते।
हाई, हेलो दिदी।
हेलो हेलो।
यहाँ सबै दाईहरू हो नि त हामीसँग जाने दाईहरू।
टानटुन गरेर हिँड्नु पर्यो।
हाई गरिदिनु न।
हाई।
बहिनीको युट्युब हो।
मोबाइल पनि आइफोन रहेछ त।
तपाईँहरूको बुलेट बाइक हो नि त फेरि। उपाध्यक्ष दाई हाई गर्नु यहाँ।
दिदी तपाईँले स्कुटरमा त मेरो स्कुटर त लिएर जानुपर्छ। हेलो।
हाई
नमस्ते, मेरो नाम पूजा।
ल भन।
सबै। नमस्ते, मेरो नाम गोवा दोर्जी।
के नाम भने अहिले?
होइन कि त्यस्तै भन्छ नि त, अनि त्यही भएर भने नि।
नमस्ते, मेरो नाम तासा छेर्मिङ गुरुङ भन्ने अझ लास्टमा त मसँग छ माइक।
हामी जानलाई रेडी,
भोक लाग्ने के लाग्ने
सबैजना जाने हो हामी चाहिँ। अब चाहिँ हामी निस्केको साथीहरू,
अलि गाह्रो हुन्छ।
हामी चाहिँ अब निस्केको उपरदाङ गढीको लागि।
Bye bye.
ए चल्दैको हामी चाहिँ। ल गाइस हिँडेको हामी चाहिँ। ल हामी चाहिँ हिँडेको है साथीहरू पुरै। हे बिना, हे ल चल्दैको सिर्जना हरिया हरिया। हेर्नु गाइस हाम्रो बाइकहरू सबै। गाइस हामी चाहिँ बस्तीको चोक पट्टी होइन। ओहो कस्तो टाढो भयो पुरै बिहान बिहानै लाग्यो है साथीहरू, उकालो लाग्यो। अब हामी पछाडि हामी चाहिँ बिचमा छौँ, पछाडि उता दाइहरू अगाडि दाइहरू, हामी बिचमा छौँ। हामी चाहिँ उकालो लाग्यो। अब चाहिँ यहाँबाट उकालो सुरु हुन्छ अरे, डेन्जर उकालो छ पुरै, तर बाटो चाहिँ एकदम राम्रो छ।
टिकटक बनाउँदैनस्? ए डाँडा हेर्दै
माथि गएर बनाउने।
माथि चाहिँ कसरी लैजान्छ नि।
ओइ झऱ्यो।
गाइस हामी सबैजना आइसक्यौँ यहाँ। अब चाहिँ हामी माथितिर जाने। मेरो भाइले हामीलाई भिडियो बनाइदिएको छ। अनि हामी चाहिँ कस्तो झन् सँगै आऊँ भनेको त कस्तो अगाडि पछाडि भयो है। यसको कति छिटो हिँड्ने रहेछ,
अरे बाफ्रे, मलाई मात्रै लगाउँछु।
तर उ र म चाहिँ धेरै जसो सँगै भएको थियो है।
हामी नि सँगै
ल ल
कान
ल गरिदियो ल। अब माथितिर लाग्ने हामी।
फाइनली आइपुग्यो उत्तम गढी के भन्नु।
उत्तम गढी होइन, उपरदाङ गढी, उत्तम गढी रे।
मलाई लाग्छ उत्तम गढी।
ल गाइज ल जाम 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 जाम।
यो अब हामीले कति वर्ष हुन्छ
दाइहरूको हाँसो मरद छ त।
लाइट बल्छ झन् बन्द गरेर। लाइट बल्दैन, बन्द भयो भने।
ल let's go गाइज.
खै त पूजा बहिनी।
चितवनका हामी एकदम टपमा छौँ।
ओ my God, यी पो चल्ने रहेछ त।
Sagarmatha सगरमाथा किन जाए त तँलाई जतिखेर नि होइन त। ल भयो।
हेलो,
हेलो, कता हो भनिदिनुहोस्।
हामी चाहिँ कता रे? उत्सव के गरी भने अरे?
उत्तरगढी।
अस्मी यसले के गरी भनेको लागि?
उत्तमगढी, उत्तमगढी रे गाइस, उत्तमगढी हाम्रो फुपूको लागि उत्तमगढी हो यो।
बिरामी।
भएन है भएन, यस्तो पाराले भएन। ल ल, यस्तो बाटो हो। हाम्रो साथीहरू चाहिँ यतापट्टि छ। अनि अब हामी जाने चाहिँ उ त्यो स्कुलमा हो।
कस्तो राम्रो देखेँ है।
मजा भयो नि।
त्यो त ज्यामिरे घरतिर हिँडे जस्तो लाग्यो। त्यसो भन्यो भने फेरि अर्को त्यहाँको त्यो मान्छेहरूले सुन्यो भने त्यस्तो भनेको भन्छ।
भन्नुहोस्,
ज्यामिरे
धन्नै झाडीमा गएको भए नआउने रहेछ मलाई त। यहाँ चाहिँ ट्याङ्कीको निर्माण कार्यक्रम भइरहेको छ।
ट्याङ्की होला, पानीको ट्याङ्की।
यो काफलको रुख हो, अहिले चाहिँ फलेको छैन।
चिन्ने रहेछ त कहाँहरू पनि।
ए गाउँमा हुर्केको मान्छे नि,
हाम्रो गाउँतिर त पाउँथेन, पाउँदैन, मलाई चिन्थेन।
यस्तो राम्रो ठाउँ रहेछ।
उता बन्दीपुरतिर जाने बेलामा देखेर अनि मैले चिनेको। त्योबाट जानु पाए नि हुन्थ्यो नि भर्ना।
जोगे भइगएको हो र। I love you.
कस्तो राम्रो देखेका।
नलेको हेर्न कस्तो है, बल्ल यता ठिक गर्नुभयो। यहाँ हेर न, बिजोग भयो हाम्रो प्लास्टिक नै पोख्यो चायवाला।
भएन
परबाट चिल्ला के
भएन, तिमीहरू यस्तो बोक्ने मान्छे धेरै जिम्मेवारी लिनुपर्छ। त्यात हुँदैन, भएन भएन भएन।
यस्तो हो ए झोला अलिक ठुलो रहेछ क्या, त्यही भएर च्याप्छ।
कोही मान्छे गिलास एउटा बोक्न सकेको छैन, मलाई हस्तान्तरण गरिसकेको छ।
मेरो छ कि यत्रो बाग्लै बराबर त दुइटै मेरो।
यता भिडियो गरिदिनु न, रातै भयो मान्छे त।
त्यहाँ थियो त अनि तर
तातो पानी खान्छ, तातो पानी
हो, कहिले नि काम गरेन भने यस्तै हुन्छ क्या, त्यही भएर काम गरिरहनु पर्छ।
यहाँ आएर फ्याफे भन्छ दाइ।
के भयो? कसरी बोक्ने मान्छेहरू?
तोरी पनि हो, तोरी।
ए सबै उनीहरूको जग्गा हो। हाम्रो निवर्तमान सचिवज्यूको बारी हो यो सबै।
तोरी बारी र जाउँ बारी।
सचिव सबिन गुरुङज्यूको।
ओ my God, यस्तो नबोलाम, यस्तो नबोलाम।
हो, म त सबै चाख्नु त्यहाँनिर मलाई
यो मान्छेले चाहिँ के के बोले यहाँ चाहिँ के
कस्तो भने हो, मलाई त त्यो सबभन्दा म त त्यो फोटोहरू खिच्ने बेला भने त्यसरी हेर्ने हो।
गर्मी भयो।
यो त भर्तापुर त, यो त भर्तापुर त फुटाल्दैछ पति आइ।
हाइनिक लेखा मैले दाइहरूलाई के फर्किँदा चाहिँ उताबाट फर्क्यौँ न भनेको,
अस्मिता मान्छे भनेको
ढिला हुन्छ अरे। कति धेरै त नि हो, तेज होमस्टे। मैले फोटोमा देखेको थिएँ, नामै बिर्सिएँ। यतापट्टि चाहिँ गढी जाने बाटो। अहिले चाहिँ हामी दाइको घरमा बस्दैछौँ।
ठुलो बडाको मान्छे त्यो आमालाई नमस्ते गर्नु पर्ने, यो आमा हो।
नमस्ते नमस्ते सबैलाई नमस्ते है। म यहाँ भिडियो। हेलो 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 गर्दैन।
हेलो हेलो, नमस्ते।
नमस्ते दाई। हेलो।
ओ
अर्काले बोकेर ल्याएर थाकेर छ्या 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 छ्या, सुहाएन है, सुहाएन सुहाएन।
अध्यक्षजीलाई जन्मदिनको धेरै धेरै शुभकामना है। ह्याप्पी बर्थडे भाइ। दुईजनाकै बर्थडे रहेछ है। मलाई पनि थाहा छ, गढीबाट फर्किने फर्किने नफर्किने कन्फ्युज भयो।
कहाँ हो नि फर्किने हो, बहिनीहरू देख्नै नसक्ने।
दुईजनाको बर्थडे रहेछ।
नमस्ते दाई, नमस्ते नमस्ते।
अर्थ मन्त्रालय।
अर्थ मन्त्रालय।
अर्थमन्त्री हो
जतिखेर नि
ओ केन्द्रीय सङ्गठन विभाग प्रमुखज्यू, साल खबर
सबै याद रहेछ, म त याद नै छैन। यादै छैन के पदमा उठेको थियो सबिन भनेर। के हो त नभेट्ने सबिनलाई?
म नमस्कार गर्छु अघि।
के हो?
यो साथ भाँचिदियो होला टुटी खै दिनु न, म तपाईँलाई देखाउँछु म।
म भयो।
ल यता हेर्नुहोस् त, उसको जे भयो नि दाईको घर आउनु भएको छ। गिलासवाली दाईको घर आउनु भएको छ हजुर। सबिनजीको हालत। तमु गुरुङ विद्यार्थी छोज्दी जिल्ला कार्य समिति चितवनबाट अगाडि चाहिँ पछाडि चाहिँ रोयल राइनो राइडर्स के हो यो तल मोटरसाइकल क्लब हाम्रो चितवनको दाईहरूको तर्फबाट।
पछाडि चाहिँ रोयल राइनो राइडर्स रे।
ल त भिडियो आइसक्यो।
साँच्चै सेलाउँछ अब होइन, यो हाम्रै लागि हो त्यो मुनाको।
ल त चाखेर भनिदिनु पर्यो कस्तो छ टेस्ट।
यसमा चाहिँ बेसार नुन।
लाउनुहोस्, तपाईँले बनाउनु भएको हो? अब म मेरोमा हालिदिनु है। ए
भिडियो बनाउने मान्छेलाई छैन क्या उही त।
हरियो हरियो टोपेर राख्नु। गोटा हुनुहुन्छ सेल्फी दुईजना।
अस्मी हरायो तपाईँको त चिया खाने त होला है यहाँ आएपछि त। अलिक थोरैवाला भयो नि हुन्थ्यो मलाई।
म नखाने चिया, म त वाक्क भइसक्यो चिया खाँदा।
अस्मी हामी चाहिँ अब चिया खानु लाग्यो है गाइज। ओइ अस्मी नानी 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 हामी चाहिँ चिया खानु लाग्यो गाइज। फाइनली हामी कहाँ आइपुगेको रे?
एडीको यता नि हो।
अस्मी त्यो चिया तर म यहाँ खाम है।
सबिन त पुरा कपडा लगाएर
खोइ सबिन दाई यहाँ आउने एकछिन।
कस्तो गोरो है तपाईँ त।
को ए म
तपाईँ कहाँ हेर्नुभयो तपाईँ? चटपटे चटपटे भइरहेछ।
के हो र त्यहाँ मात्र बनाएको?
फुपूलाई मैसी र म तुतुङ आयो।
भुइँमा बसेर हो के? भुइँमा बसेर
मौकामा चौका हानेर क्या चाहिँ सबिन तल छ।
अब घट्ने भयो, घट्ने भयो कि?
हामी चाहिँ अहिले उकालो चढ्दैछौँ।
ल हेलो गाइज, हामी चाहिँ हिँड्दैछौँ उत्तमगढी,
उत्तमगढीमा।
फुपूको उत्तमगढी। भयो नि, दामी रहेछ अरे गेटको पनि
ल हामी चाहिँ यहाँ उपरदानगढी पुगिसक्यो, माथि गढीमा पुगिसक्यौँ।
फैलिएको रहेछ क्या।
यहाँ जाउँ, यतातिर के होमस्टे धेरै रहेछ। कस्तो लागिरहेको छ?
रमाइलो।
भेरी भेरी रमाइलो भयो।
म त भिल्लीले कुदिएको पनि त अनि आएर बस्नु पाउँदो रहेछ अनि भिल्लीले कुदिएको म त।
बचाऊ मलाई कृपया,
अनि दिदी म यहाँबाट बोकेर लगिदिन्छु।
सक्दैन मलाई पुग्न।
टिका लाउने त्यही भएर।
म 65 किलो।
Oh my God.
गाइज कस्तो फिल भइरहेछ?
म नेतावाला फिल आएको है मलाई।
हेलो बुधुनी ताङ्गा।
हेलो,
बुधुनी ताङ्गा कति छ भन्नु?
अहिले चाहिँ मलाई एकदम चुनावमा लडेर घरको दैलो कार्यक्रममा गएको जस्तो फिल भइरहेको छ।
त्यो मिस म्यामहरूलाई त्यो बिदाई गर्नु
आया बच्चा अर्को बुधुनी, यता बुधुनी ताङ्गा, उता बुधुनी, र म यहाँ रेदो रेदो होइन, मलाई मेरो कालो बाबाले के भन्नुहुन्छ भने तिखुरी भन्नुहुन्छ। म चाहिँ तिखुरी.com। आया रमाइलो फिल, अब एकदम नेतावाला फिल आउँछ गाइज, रमाइलो पो हुने रहेछ। आया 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 स्या स्या भयो गाइज मलाई है।
त्यो युट्युबमा कि भिडियो यस्तो छाडुडी गऱ्यो भने त त्यत्रो
सर्टमा मात्रै जान्छ।
त्यही भएर पो रहेछ हौ। कस्तो राम्रो आएको त भाइ त।
तँलाई नि कस्तो राम्रो देखा, Welcome भन्ने।
Thank you. कस्तो राम्रो आएको त भाइ त।
तँलाई नि कस्तो राम्रो देखा
Thank you.
भन्ने।
यही हो कि मैले फलामको ढोका भनेर चाहिँ कन्फ्युज भयो। फाइनली आइपुग्यौँ हामी उपरदनगढी। आएर
विकास भाइ ल ल ठिक छ ठिक छ ठिक छ। मैले यही ढोका भनेको हो के, टिकटकमा हेरेर आएको मैले।
नसोचेको भयो।
मलाई एकदम इच्छा थियो यहाँ भिडियो बनाउने, अब
मैले
हजुरको इच्छा पुरा भयो।
सायद चाँडै नै मर्छ होला भनेको ल इच्छा पुरा भएर क्या अझ जस्तो लाग्छ।
भाइ
हेलो सचिव भाइ के छ? ल ल ठिक छ ठिक छ ल।
मैले हामीले काम गर्ने होला भनेको अलरेडी यहाँ रहेछ, फोटो खिच्नु पऱ्यो नि काम गर्ने। रुक्सानले भन्नुपर्छ नि यार।
हाम्रै तमु विद्यार्थीको भाइहरू हो। ल विकास भाइ यता हेर, के छ? ठिक छ नि? हेलो सौगात भाइ।
दिलीप दाइ उता फर्केर पेन्ट लाउनु त।
अलिक त्यो सुरुवालमा नि यसो रङ चोपाउनु काम गरेको जस्तो देख्छ।
कस्तो मलाई कुकुर तिहारमा टेका जस्तो भयो।
आमा छ्या होइन, अस्ति हामी चाहिँ हामीलाई नेतावाला फिल आएर उसलाई घर दैलो कार्यक्रम हिँडे जस्तै भयो क्या।
ए नेता सरी मैले मिस्टेक भएछ। आज
ल ल बधाई छ बधाई छ, दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दुईटा भाइहरूलाई।
भाइहरूलाई रे
खोइ त्यो लता
आमा जम्नु यहाँ भिडियो बनाउनु
यसो गरौँ न हामी वानबाट जुम गरेर गरौँ, अनि 0.5 ट्याक्क हालौँ न, उताको पनि धेरै आउँछ नि त।
फ्लेक्स ल्याउ रे के। के रमाइलो भएर
डोरी तान्ने खेल्नु हुन्थ्यो। यस्तो गरौँ न त, 1 को 2, उनीहरू 10 जना, हामी 5 जना।
भिडियो बनाऊँ न, दिन्छ कि दिन्न?
जित्यो भने चाहिँ तैँले डबल पार्टी दिनुपर्छ फेरि।
के दिने के दिने?
डोरी तान्ने के? अँ
डोरी तान्ने रे के?
हामी 5 जना, हाम्रो लेडिज पार्टी हुन्छ 10 जना होइन त?
पार्टी पाउनु पऱ्यो नि त उनीहरूले।
होइन सक्दैन हामीले त,
अनि जसले हामी हार्यो भने हामीले दिने।
नि अनि जित्नु भयो।
जित्नुहुन्छ तपाईँहरूले, तपाईँहरू दुईजना हामी 10 जना।
अनि हामी
हाम्रो फोटोग्राफरमा हुनुहुन्छ हाम्रो के दाई हो, नामै आउँदैन, शिव दाई।
को एकजना बाँकी शिव।
अनि यहाँ हुनुहुन्छ हाम्रो भाइहरू।
भयो भयो, ल रेडी।
ल अलि सिधा हुनु है, बुढो मान्छेहरू जस्तो नआउनु
सिधा है सबजना, अलिक ग्याप अलि मिल्छ, अट्छ, नाच्दै हुन्छ।
एकदम। ल ल
एक दुईजनाले हात उठायो नि हुन्छ माथि पोज। हात
ल हात उठाउनु, ल ह्यान्ड्स अप। ल भयो,
अहिले।
म त ऱ्यान्डमली भिडियो हो। कता जानुभयो कि दाई?
कुन स्कुल हो? कुन स्कुल हो पढ्ने? किन डराएको? दुईटा
हो हो गुड। कति हात थाप्नुपर्छ रे?
आदर गर। पायो तिमीले? पायो?
त तपाईँले चस्मा लगाएर नदिनु भयो जस्तो लाग्यो मलाई।
बुढो पनि भएर ठुलो मान्छे च्याउजो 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 खानुहुन्न है।
होइन होइन,
भिडियो गर्नु मिल्दैन। कति तिमी कति कक्षा अरे? ए ए ए ठुलो मान्छे पो रहेछ। लाउनु तपाईँहरूले
डोल्मा दिदीलाई तिमी कति कक्षा हो अरे?
ठुलो मान्छे
डोल्मा दिदी
लाउनु। खानु भयो, खानुभयो के पनि
खानुपर्छ, हामीले पनि पाउँछ अहिले। हामीलाई पनि दिनुहुन्छ, हामीलाई पनि दिनुहुन्छ भन्नुभएको थियो।
लाउनु, तपाईँले लिनु।
दाइ मलाई यहाँ, दाइ यहाँ मलाई।
तिमीलाई चाहिँ एउटा ल।
आमा बिजोग त राष्ट्रको बेजो छ त, कति धेरै लड्डु त, लड्डु त छ त।
बच्चा यति मात्रै हो नि, बच्चाहरू
दिदी के भएको? हामी त लाइन मिठाई लाइन बसेको दिँदै दिएन।
बाहिर
हामी यता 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 आउनु न।
प्याक दामी लाग्यो मलाई त, चेन त तल
तिमीले डब्बा बोकेर आएको मान्छे। ए दुइटा ल,
यताबाट।
फेरि एउटा दियो है गाइस।
सबैभन्दा
विद्यार्थीको सचिव आयुष गुरुङ हो। यहाँ उपस्थित भएको सबैजनालाई नमस्ते, फेरि पनि छ्याचालो। अब कार्यक्रमलाई औपचारिक रूपमा हामी के अगाडि बढाउनेछौँ र यसै गरी अतिथिको क्रममा हुनुहुन्छ रोयल राइनो राइडर्सका अध्यक्ष श्री प्रितम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया यसै गरी नेपाल तमुङ विद्यार्थीको अध्यक्ष रोशन गुरुङज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि नेपाल तमुङ गुरुङ विद्यार्थी छोजोदी केन्द्रीय कार्य समितिको अध्यक्ष श्री पवन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल तमुङ गुरुङ विद्यार्थी छोजोदी केन्द्रीय सङ्गठन विभाग श्री सबिन गुरुङज्यूलाई अतिथिको आसन गर्ने हार्दिक अनुरोध गर्दछु। यसै गरी रोयल राइनो राइडर्स निर्वर्तमान श्री विनोद
कुर्तीमा पखमिन्दो हो त क्या लुलेमा।
लामा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वी चितवन रोयल राइनोका अध्यक्ष श्री सञ्जय तामाङज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय आधारभूत विद्यालय उपदाङगढी अध्यक्ष श्री गणेश बहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय आधारभूत विद्यालय उपादाङगढी सहायक प्राध्यापक श्री ऋतु गुरुङज्यूलाई अतिथिको आसन गर्ने हार्दिक अनुरोध गर्दछु। यसै गरी पेलु सङ्घको उपाध्यक्ष श्री कुशल गुरुङज्यूलाई अतिथिको आसन गर्ने हार्दिक अनुरोध गर्दछु। र हाम्रो रोयल सबैजनालाई आजको यस कार्यक्रमको मोहधारणा गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 1 मिनटको समय टाइम सकेको छ। आजको यस कार्यक्रममा हाम्रो उद्घाटन गरिदिनुको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री पवन गुरुङज्यूलाई नेपाल तमुङ विद्यार्थी केन्द्रको अध्यक्ष श्री पवन गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। ऐतिहासिक उपर्ताङगढी मन्दिर रङ रोगन तथा विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण कार्यक्रम 2081, स्थान ऐतिहासिक उपर्ताङगढी किल्ला परिसर, मिति मङ्सिर 22 गते शनिबार। आयोजक नेपाल तमुङ गुरुङ विद्यार्थी सोसाइटी जिल्ला कार्य समिति Chitwan, Royal Rhino Riders Chitwan Nepal. यो कार्यक्रम उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपाल तमुङ गुरुङ विद्यार्थी छोजदी जिल्ला कार्य समिति चितवनका सचिव श्री आयुष गुरुङजीलाई र सम्पूर्णमा नमस्कार छ्याजालो। म चाहिँ नेपाल तमुङ गुरुङ विद्यार्थी छोजदी जिल्ला कार्य समिति चितवनका उपाध्यक्ष डोल्मा गुरुङ र फेरि पनि नमस्कार छ्याजालो। र सम्पूर्ण तमुङ गुरुङ विद्यार्थीहरू एकजुट हौँ भन्ने नाराका साथ आज हामी नेपाल तमुङ गुरुङ विद्यार्थी छोजदी जिल्ला कार्य समिति चितवन र रोयल राइनो राइडर्सका संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक उपतनगढी मन्दिर रङ रगन तथा विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ।
नमस्ते सम्पूर्णमा, लसो फ्याफुला। आज तमु समाजलाई निकै नै धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म मलाई जोडिदिनु भएकोमा र हाम्रो रोयल राइडर्सको टिमलाई र उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद यहाँसम्म हामीलाई जोडिदिनु भएकोमा। र निकै नै खुसी लागेको छ आजको ऐतिहासिक ठाउँ। सानोदेखि आइरहन्थ्यौँ हामी पनि यहाँनिर, 12 वर्ष अगाडि 10 वर्ष अगाडि आउँदाखेरि धेरै कुराहरूको चेन्जेस देखेका छौँ हामीले यहाँनिर। हामीले पनि पहिला पहिला यहाँनिर कपडा वितरणहरू यताउता गरिरहेका छौँ। म प्रशस्त the helping youth क्लबको अध्यक्षको नाताले अहिले मैले देखिरहेको छु सानो सानो भाइ बहिनीहरू छन्, रमाइलो लाग्छ, खुसी लाग्छ। कपडाको हामीले केही ल्याएको छौँ। साथसाथै the helping युथको क्लबको तर्फबाट खाद्यान्नको लागि 5500 रुपियाँ चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सबै सम्पूर्णको तर्फबाट म अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
केन्द्रीय अध्यक्ष श्री पवन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। रोयल राइनो राइडर्सका अध्यक्ष
सम्पूर्ण नमस्कार। लट्स फ्याफुल्ला। यहाँ उपस्थित हुनुभएका विशेष अतिथि अतिथिज्यू र सम्पूर्ण अङ्कल आन्टीहरू हुनुहुन्छ होला। अब दिदी बहिनीहरूमा, भाइ बहिनीहरूमा म नि वर्तमान विनोद लामा है, RRR royal land rider CMC Chitwan Nepal. आजको यस दिन शनिबार र सुनौलो दिन भनौँ, यसलाई अलिकति 3-4 वर्ष पछाडि गएर निहाल्दै हेर्दाखेरि यो
26
कार्यक्रम मेरो विचारमा हुने थिएन होला, किनकि आज स्पेसली कसैले पनि मेरो विचारमा आज यो कार्यक्रम सुरु भएको नि जब मैले क्लब ह्यान्डल गरिरहेको थियो र अनि मेरो प्यारो एउटा आँखामा राख्नु नबिर्साउने मिस्टर रुक्सन गुरुङ, एकदम गुरुङ मेरो लागि है। अब उमेरले मेरो छोरा हो भए पनि मेरो भाइ, प्यारो भाइ, जन्मदिनको मौका पारेर दाइ यस्तो गरौँ के गर्नु त नि, त्यो पार्टी सार्टी छोडिदिएको केटा तँलाई इच्छा छ भने एउटा दुखी गरिबलाई के दान गर भनेर मैले कुरा राख्दाखेरि अनि एकदम ऊ पनि एकदम डबल सहज भयो। त्यही माथि बाबा आमाको एनिभर्सरी अनि उसको बर्थडे ल सबैले एकताल सबैले कसैले विस गरे छैन होलासम्म जन्मदिनको धेरै धेरै मुबारक छ भन्दै विस गरौँ सुरुमा है।
आफ्नै एनिभर्सरी।
यही विषयवस्तुमा यो दान गर्ने अथवा केही सहयोग गरौँ, च्यारिटी गरौँ। हुन त जब मैले क्लब चलाइरहेको थिएँ हामी निस्वार्थ भावनाले, हामी कहीँ पनि इन्कम थिएन, आफ्नो जेबको पैसा निकालेर सङ्कलन गरेर हामीले एकछिनै बाबुहरू एकछिनै अहिले चलाउला है, हामीले जेबको पैसा निकालेर च्यारिटी गर्ने थियो। त्यो हामी माडीदेखि लिएर जति पनि कार्यक्रमहरू छ दुखी गरिबहरूलाई के कति हुन्छ आफूले है, के कति हुन्छ आफूले आफ्नो तर्फबाट च्यारिटी गर्थ्यो। त्यही माथि यो विषयवस्तुमा जन्मदिनको मौका पाएर सुरुमा हामीले देवघाट पारी गऱ्यो, यता वारी गऱ्यो, उता अपाङ्ग ज्योतिनगरमा गऱ्यो। त्यसपछि यो मेरो चौथै पाँचौँ हो। यस सिलसिलामा जोड्दा आउँदाखेरि हाम्रो यो चितवन जिल्लाको विद्यार्थी तमु छोजी होइन समिति भाइ बहिनी यति सक्रिय रहेछ, एकदम खुसी लाग्यो मलाई चाहिँ। यो बेला हाम्रो यस्तो ग्रुप समिति थिएन होइन। र यो विषयवस्तुमा हामी पहिला यो मभन्दा कोभिड-19 आउनुभन्दा पहिला म पनि आएको यो ठाउँमा, तर त्यतिखेर यति विकसित भएको थिएन। नेपाल झन्डा यतापट्टि थियो, अहिले उतापट्टि रहेछ है, ढोका पनि चेन्ज भएको रहेछ होइन, राम्रो। तर यो भन्नको तात्पर्य के भन्दाखेरि अहिलेको उसको जन्मदिनको उपलक्ष्यमा गऱ्यो, त्यो विषयवस्तु निक्लेर नि हामीले अलि यो च्यारिटी भनौँ यो के अरे सरल सहज भएर हामी यहाँ उपरदाङगढी तपाईँहरूसँग भेट भयो होइन। अलिकति भाइ बहिनीहरूलाई जाडोमा न्यानो हुने ट्र्याक सुट ल्याएर हामी आउनु पाएँ, त्यसले धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरू पनि यस्तै आउन पाओस् कामना गर्छु। र स्पेसली आजको बर्थडे बोय लोक्सन गुरुङलाई म जन्मदिनको मुबारक दिँदै र सम्पूर्ण टिमलाई, सम्पूर्ण भाइ बहिनी, सम्पूर्ण उपस्थित भएको टिमलाई धन्यवाद दिँदै म यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यसै गरी अब पालो रहेको छ नेपाल तमु गुरुङ विद्यार्थी सोझोती केन्द्रीय सङ्गठन विधायक श्री सबिन गुरुङजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक।
सर्वप्रथम केन्द्रीय सदस्य आयुष गुरुङज्यूलाई सर्वप्रथम सम्पूर्णमा नमस्ते, छ्याजालो। आज यो ऐतिहासिक उपरदाङगढीमा मन्दिर रङरोगन तथा विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण कार्यक्रम 2081 यो प्रायोजन गर्नुहुने नेपाल तमु गुरुङ विद्यार्थी छोर्ती जिल्ला कार्य समिति चितवन र रोयल राइनो राइडर्स चितवनका अध्यक्षज्यूहरू, आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल तमु गुरुङ विद्यार्थी सोसाइटी केन्द्रीय समितिका अध्यक्ष, केन्द्रीय अध्यक्ष एवं मेरो प्यारो दाई, यो इच्छा कामनाको बासिन्दा पनि हुनुहुन्छ उहाँ, अध्यक्ष पवन गुरुङज्यू लगायत निवर्तमान अध्यक्ष रोयल राइनोका निवर्तमान अध्यक्ष विनोद लामाज्यू र यसै गरी पेलु युवा सङ्घका उपाध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालयका सहप्रज्यू र पश्चिम रोयल राइनो पश्चिम चितवनका अध्यक्षज्यू लगायत उपरदाङगढी सृजनशील युवा क्लब तथा बाल क्लबका अध्यक्षज्यूहरू यहाँ उपस्थित सम्पूर्णमा मेरो छ्याजालोको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नु होला छ्याजालो।
बिस्कुट खान खोजेको होइन। ओइ मनिष, बिस्कुट लिएर पुऱ्याइदेऊ त, यो बिस्कुट पुऱ्याइदेऊ, पुऱ्याइदिन्छ अरे
यो साँच्चीकै हामी यो ऐतिहासिक स्थलमा यो ऐतिहासिक काम गर्न सफल भएका छौँ। हामी दुईजना यो दुई संस्था मिलेर यो म स्मरण गर्न चाहन्छु, आजभन्दा ठ्याक्कै 1.5-2 वर्ष अगाडि सम्भवतः विनोद दाई अध्यक्ष हुँदाखेरि होला हाम्रो सहकार्य भएको, म सचिव थिएँ। त्यो बेलामा पनि हामी सहकार्य भएर गुम्बामा वृक्षारोपण कार्यक्रम गरेका थियौँ। त्यहाँदेखिको सम्बन्ध हामीसँग चाहिँ सहकार्य गर्दै यहाँसम्म पनि आइपुगेका छौँ र आगामी दिनहरूमा पनि यस्तै सहकार्य नेपाल तमु गुरुङ विद्यार्थी र रोयल राइनो बिच चाहिँ यस्तो सहकार्य दिनानुदिन बढ्दै र अर्को कार्यकालहरूमा पनि एकदम आत्मीयता र घनिष्ठ हुनेछ भन्ने विश्वास लिएको छु। र सर्वप्रथम यो नेपाल तमु गुरुङ विद्यार्थी सोसाइटी जिल्ला कार्य समिति चितवनको अध्यक्ष ज्यूलाई म सम्भवतः उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँ यो उपरदाङगढीमा घुम्न आउनुभयो, घुम्न आउनु भइसकेपछि उपरदाङगढी भिजिट गर्नुभयो, स्कुल भिजिट गर्नुभयो र उहाँले बर्थडेको अवसर पारेर म के कार्यक्रम गरौँ त यो उपरदाङगढीमा भन्दाखेरि चाहिँ यहाँनिर हामीले यो किल्लाबाट बाहिर निक्लिँदै गर्दाखेरि ढोका अगाडिको मन्दिर देख्यौँ। मन्दिर झारे झारले लेउ लागेर कोही पनि त्यहाँ गढी घुम्न आउँदाखेरि यो किल्लाभित्र छिर्ने र मन्दिरलाई ढोक्न समेत जाने बाटो त्यहाँसम्म पुग्ने स्थिति पनि थिएन। यो त्यहाँ गएर ढोग्ने, पूजा गर्ने र घुमेर आउने स्थिति चाहिँ यो तपाईँहरूले सिर्जना गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र
प्रमुख अतिथि नेपाल तमु गुरुङ विद्यार्थी सोसाइटी केन्द्रीय अध्यक्ष श्री पवन गुरुङज्यूलाई आजको यस कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। संस्था सङ्गठन जिल्ला सचिव मेरो प्रिय भाइ आयुष गुरुङज्यू, यो महत्त्वपूर्ण कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रमको अध्यक्षद्वय दुईजना हुनुहुन्छ। हाम्रो सङ्गठनको जिल्ला अध्यक्ष रोशन गुरुङज्यू र रोयल राइनो राइडर्स चितवनको अध्यक्ष विजय प्रितम श्रेष्ठज्यू, अनि त्यसपछि हाम्रो अतिथिज्यूहरू, हाम्रो संस्थाको केन्द्रीय सङ्गठन विभागको प्रमुख सबिन भाइ, त्यसै गरी हाम्रो रोयल राइनो राइडर्सको चाहिँ जिल्लाको निवर्तमान अध्यक्षज्यू, अनि पेलुसङ युवा चितवन जिल्लाको उपाध्यक्षज्यू, यो व्यवस्थापन समिति स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू, सहायक प्रधानाध्यापकज्यू, अनि युवा क्लब बाल क्लबको चाहिँ अध्यक्ष सचिवज्यूहरू, त्यसै गरी रोयल राइनो राइडर्स चितवनको पदाधिकारी साथीहरू र तम विद्यार्थी चितवनको सबै पदाधिकारी एवं सदस्यज्यूहरू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सबै गढीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र भविष्यको कर्णधार प्यारो प्यारो भाइ बहिनीहरू सबैलाई चिसो मौसम छ, यो चिसो मौसमको छ्याजलोको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु हाम्रो संस्थाको तर्फबाट र मेरो तर्फबाट यहाँलाई छ्याजलो नमस्कार। धेरै विषय आइसकेको छ, प्रवक्ता मित्रहरूले धेरै विषय राखिसक्नु भएको छ, यसमा मेरो भन्नु केही पनि छैन। तर यहाँ उभिसके पछाडि सन्दर्भ एउटा तमु विद्यार्थी सोच्दीको म केन्द्रीय अध्यक्षको हैसियतले जिल्लाको यो कार्यक्रममा यो ऐतिहासिक भूमि उपरताङगढीमा आइसकेपछि केही चितवन जिल्लाका साथीहरूलाई र सँगसँगै यो मेरो आफ्नै पालिका पनि भएको हिसाबले सर्वप्रथम त मैले दुईटा अर्गनाइजर जति पनि टिम छ, दुईटा टिमलाई चाहिँ अध्यक्षज्यू लगायतको टिमलाई म आफ्नो सर्वप्रथम त इच्छाकामनावासीको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले निकै नै एउटा राम्रो महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यसको निम्ति हृदयदेखि नै दुईटा टिमलाई, दुईटा संस्थालाई सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूले पढाइ छोड्नु हुँदैन। यहाँबाट योभन्दा अलिकति माथि पढाइ हुने ठाउँ कहाँ छ? शक्तिपुर होला, शक्तिपुर नभए भरतपुर होला। त्यहाँ जाँदै गर्दाखेरि अब तपाईँहरू ढुक्कसँगले कम्तीमा पनि तपाईँले एउटा डिग्री हातमा लिनुपर्छ। तपाईँलाई मैले अनुरोध के गर्न चाहेको भने एउटा डिग्री कम्तीमा पनि तपाईँहरूले मास्टर्स डिग्री कुनै एउटा सब्जेक्टमा मास्टर डिग्री तपाईँले गर्नैपर्छ। तपाईँहरूसँग हामी जोडेका छौँ, संस्था जोडिएको छ। यो संस्थाले तपाईँहरूलाई त्यो मास्टर डिग्री पढ्नको लागि म एउटा तमु विद्यार्थी सोसाइटीको केन्द्रीय समितिको अध्यक्षको हैसियतले र संस्थाको एउटा जिम्मेवार व्यक्तिको हैसियतले यदि तपाईँहरूलाई स्कलरसिप दिलाउने
नेदीमा हालत नेदीमा।
क्लब कृपया अगाडि आएर हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दिने मान्छे त्यही आउनु।
र शिव भण्डारीज्यू र एडमिन ज्यूलाई पनि अगाडि आएर अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अब केही अब
ल ल ल जानुस् जानुस्।
आउनु आउनु, तपाईँको टिम आउनु, आउनु न, यति आउनु। तपाईँ पनि आउनु, बाबुहरू दुईजना नि आउनु, दुईजना
तर
ल ल
ल आगुन पनि गर्न पाऊँ मैले है, बोलाइरहनु।
धन्यवाद।
सिर्जना, यो मेरो क्लबको तर्फबाट, the helping youth क्लब रत्नगरको तर्फबाट, रत्नगरको एउटा हेल्पिङ युथ क्लब हो, यस्तै भाइ बहिनीहरू टन्ने छ त्यसमा।
अगाडिको लोगो है, अगाडिको लोगो।
धेरै धेरै धन्यवाद।
छ्याजलो
ल लसो फ्याफ्ला।
हो गयो।
धन्यवाद है सबैजना। ल
पछाडिको सुकुम्बासी बहिनीहरू कपडा पायो नि, साइजको पैसा कपडा पायो।
नेपाल तमु विद्यार्थी अध्यक्ष श्री पवन गुरुङज्यू, नेपाल तमु गुरुङ विद्यार्थी छोजोदी, नेपाल तमु गुरुङ विद्यार्थी छोजोदीको केन्द्रीय समितिको 12औं ऐतिहासिक महाधिवेशनमा चितवन जिल्लाबाट प्रतिनिधित्व गर्दै केन्द्रीय अध्यक्ष पदमा निर्विरोध रूपमा चयन भई कार्यक्रम सफलताका साथ सम्पन्न गर्नुहुन शुभकामना सहित सम्मानका साथ यो मायाको चिनो प्रदान गरिन्छ।
ल धन्यवाद छ।
ल
ताली बजाइदियो भाइ बहिनीहरू। आज हामी यस गढी उपरदान गढीमा आएर हामीले सानो एउटा चाहिँ प्रोग्राम, एउटा डोनेसन च्यारिटी भनौँ, सानसाना भाइ बहिनीहरूको लागि भनेर यो चाहिँ एउटा न्यानो कपडाको लागि चाहिँ हामीले एउटा सानो कार्यक्रम गरेको थियौँ। त्यसमा उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर आइदिनु भएकोमा, यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो संस्थाको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ हामी राइडर कम्युनिटीबाट बिलङ गर्छौँ होइन। अनि हाम्रो एउटा स्लोगन पनि छ, त्यो के भन्दा चाहिँ we roll for humanity. भनेको चाहिँ हामीले कार्यक्रम गर्छौँ, राइड गर्छौँ, घुम्छौँ, त्यसपछि कार्यक्रम गर्छौँ। हरेक राइडमा, हरेक कार्यक्रममा हामी थोरै थोरै पैसा चाहिँ जमाउँछौँ कि, अनि त्यो थोरै थोरै जम्मा भएको पैसाहरूबाट चाहिँ हामीले यस्ता यस्ता खालको चाहिँ च्यारिटिजहरू, कामहरू गरिरहेको हुन्छौँ होइन। अब आज यो ऐतिहासिक उपरदान गढीमा आएर यो चाहिँ तपाईँको गढीभित्र यस्तो कार्यक्रम गर्नुको लागि चाहिँ यो कार्यक्रम को लागि चाहिँ जुन स्थान मिलाइदिनु भयो त्यसको लागि चाहिँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
सम्झाइ।
हजुरहरूले गर्दाखेरि आज हामी यसरी आएर यहाँको स्थितिको बारेमा थोरै बुझ्ने मौका पनि पायौँ र आगामी दिनमा यसरी नै हाम्रो तमु विद्यार्थी र हामी भएर विगत केही समयदेखि गर्दै आइरहेको छौँ सहकार्यमा यस्तो कार्यक्रमहरू, र आगामी दिनमा अनि फ्युचर डेजमा अझै धेरै पनि गरौँ भन्ने चाहिँ आशा राखेको छु है। र सबभन्दा चाहिँ सानसानो बाबु नानीहरूलाई हेर्दा चाहिँ के भन्दा पढ्नु चाहिँ पर्छ। अघि हाम्रो पवनजीले भन्नुभयो जस्तै पढ्नु चाहिँ पर्छ, किनभने पढाइ नै धन हो है, पढाइ नै धन हो। त्यो कारणले गर्दाखेरि पढ्नु चाहिँ नछोड्नु होला, तपाईँहरूले पढ्नुहोस्। उहाँले भन्नुभयो जस्तै गरेर तपाईँहरूलाई भोलि गएर तपाईँहरूको पढाइको सिलसिलामा कुनै पनि स्कलरसिपहरूको लागि चाहिँ कुनै गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी दुई संस्थाबाट के कसरी चाहिँ हामीले सहयोग गर्न सक्छौँ त्यसको लागि पनि हामी चाहिँ एकदम अगाडि बढ्नेछौँ। यति भन्दै र हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म चाहिँ यसरी कार्यक्रम गर्नु र दिनुभएकोमा, यो समय मिलाइदिनु भएको, जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज यस कार्यक्रम चाहिँ यहीँनिर चाहिँ अन्त्य भएको छ भन्ने जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।
गाइज ल हामी चाहिँ फर्क्यो। हामीले चाहिँ आज ढले ढले गीत बनाइसकेको, अनि अब चाहिँ हामी घर जान्छौँ रे के अझ घर जाने होइन, अब हामी भात खाने। वाइ वाइ उता भिडियो बनाउने रे के हाम्रो होइन, हाम्रो वाला त्यो यस्तोवाला देखाइन ऊ त्यहाँ गेटमा, त्यही भएर अब चाहिँ हामी यहाँबाट कार्यक्रम भएर फर्क्यौँ।
साम्बा खाना यता हो कि तल हो
सबिनको घरमा हामी चाहिँ खाना खान जाने, त्यहाँबाट अनि हामी घर जाने। सर अहिले चाहिँ 3 बजिसक्यो, खाना खाएको छैन हामीले है।
यतै ठिक छ होला।
खाना खानलाई
यतै ठिक होला जस्तो। अब कति बेला कति बेला फेरि।
तपाईँहरू त लास्टै रहेछ, हामीलाई छोडेर एप्स हानिदिएको यसरी।
ल ठिकै छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर खानामा हाम्रो पुरै आँपको अचार, लोकल
ए अँ
के को तुन रहेछ?
साग र गुन्द्रुक र
तुन भन्थेँ नि अघि तपाईँले,
अनि फोन दिनु दिनु।
लौखा छन्। ल मजाले खानुहोस् है।
मैले भन्थेँ नि कति मिठो भयो होला
चिसो भइसक्यो खानु। विकास त उहाँ गछ चितवन।
भुक्कड। हेमन्त ब्रो
यसो थालले झ्याउलाएर खै के थाल हालिरहनु रहेछ क्या
ल ल
त्यो भात धेरै नहाल्दैन, यहाँ क्यामेरामा क्याप्चर भइरहेको भात।
हजुर म त मैले देखेँ विनोद दाइले खाना खानुभयो।
दिदी तिउन ल्याउनु न, तिउन थपिदिनु न, एकछिन सहयोग गर्नु तपाईँहरू पनि गर्छु नि।
हजुर ल ओके गाइज, हामी चाहिँ घरबाट खानासाना खायौँ। अब हामी चितवनतर्फ लाग्दैछौँ। 4 बजीतिर खाना खायौँ, भाँडासाँडा माझ्यौँ। हामी चाहिँ चितवनतर्फको लागि हिँड्दैछौँ। अनि हाम्रो बाइकहरू भएको स्टेसनमा जाँदैछौँ, त्यहाँसम्म चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। त्यही भएर एकदम रमाइलो भएको थियो। कस्तो राम्रो आएको, ओ my God, हरियालीमा त झन् मेरो आँखा झलल, कस्तो राम्रो देखेको, ओ my God guys. आमा हत अप्सरै हो क्या हो। इधर एकछिन एकछिन हल्लियो कि। ल कस्तो राम्रो आएको भए कसम। ओइ आइज, बाई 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 बाई। ल साथीहरू, हामी चाहिँ हिँडेको चल्दिएको, हाम्रो मेरो बाइक के भयो फेरि भटर भटर भटर। अब मेरो बाइक त विदाउट स्टार्ट हुँदै जाँदैछ। यहाँ एकदम उरालो छ नि त, त्यही भएर सरर गर्दै जाँदैछौँ। बाई बाई उपरदाङगढी। अब चाहिँ हामी गएँ फर्क्यौँ, उपरदाङगढीलाई बाई बाई गर्दैछौँ। हामी चाहिँ फर्क्यौँ है गाइजहरू, बाई बाई। दमदार तरिकाले फर्किँदैछौँ हामी चाहिँ। साथीहरू, हामी चाहिँ आइपुग्न लाग्यो। हामी चाहिँ बजार छिरिसक्यो माथिबाट तल। अनि अहिले चाहिँ हामी लगभग यो कालिका भन्दा चितवन आइपुगिसक्यौँ। अब चाहिँ हामी गुम्बा जान्छौँ, गुम्बा गएर भेट हुन्छौँ। अनि दाइलाई अनि हाम्रो अध्यक्ष दाइलाई र हाम्रो सङ्गठन विभागको भाइलाई चाहिँ हामीले सानो केक ल्याएर सरप्राइज दिने अब एउटा योजना प्लान बनाएको छ हामीले चाहिँ। अब त्यो पुरा हुन्छ कि हुन्न हेर्दै गर्नु होला। साथीहरू, आवाज आएको छैन होला, हावाले पुरै। हामी चाहिँ यसरी जान्छौँ। Finally we are reached. हामीले चाहिँ बर्थडे बोयहरूलाई सरप्राइज दिन लगाएको, सानो सानो केक दिएर होइन, दुईवटा केक दिएर ट्याक्क।
हेलो एभ्रिवान, हामी चाहिँ घर आइसक्यौँ सबैजना। आज चाहिँ हामी रोयल राइनो राइडर्स टिम र हामी नेपाल तमु विद्यार्थी छोजती जिल्ला कार्य समिति चितवनको टिम चाहिँ आज उपरदाङगढी गएर बुढाहरूलाई, भाइ बहिनीहरूलाई न्यानो न्यानो कपडाहरू बाँडेर अलिकति आर्थिक पनि बाँडेर हामी चाहिँ खानासाना खाएर फर्किसक्यौँ। सबैजना घर गइसक्यौँ। अहिले 7:30 भयो र मैले जति पनि भिडियोहरू बनाएँ त्यो सबै ऱ्यान्डमली बनाएँ। त्यो भिडियोहरूलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो चाहिँ हेर्नुभयो होला होइन? यदि हेर्नुभएको छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है। अनि म तासा चोमी गुरुङको तर्फबाट अहिले चाहिँ म बिदा हुन चाहन्छु। सबैजना चिसो बढेको छ, आफ्नो आफ्नो ख्याल गरेर बस्नु होला। अनि नेक्स्ट डे नेक्स्ट भ्लगमा लिएर आउनेछु। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.